र जुन हामीले पारी देखिरहेको छ अब त्यो चाहिँ सुस्ता हो। यो हामी सुस्ताको झोलुङ्गे पुल जाने कता बाटो हो? इन्डियाको प्रहरीहरू आएर यसलाई होइन रोकेको? ए 1571 मिटर चाहिँ लामो छ भने सिमलको झम्म परेको रुख चाहिँ देखिरहेको छ। त्यहाँसम्मै हो अरे हाम्रो नेपालको सिमाना। भनौँ न 2 करोड नै लागतमा चाहिँ यो तट चाहिँ यहाँ तटबन्ध चाहिँ गरिरहेको छ। योभन्दा उता इन्डिया, बिहार र सीमा चाहिँ यहीँसम्म रहेछ। यो पारी चाहिँ अब योभन्दा उता चाहिँ इन्डिया। यतिसम्म चाहिँ गरेको रहेछ। बाटो चाहिँ ढलाई गरेको छ, पिच बनाएको छ। नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी चितवनको नारायणघाटबाट नवलपरासीको नेपाल भारत सीमा विवादित क्षेत्र सुस्तातर्फ विशेष यात्रा गर्न लागिरहेका छौँ। यो यात्रा केवल घुमघाम मात्र होइन, नेपालको इतिहास, सीमा र स्थानीय जीवनलाई नजिकबाट बुझ्ने एउटा रोचक अनुभव पनि हुनेछ। आजको यस यात्रामा हामी नारायणघाटबाट पूर्व पश्चिम राजमार्ग हुँदै क्रमश कावासोती, चोरमारा, अरुणखोला, दुम्कीबास र दाउन्ने पार गर्दै बर्दघाट पुग्नेछौँ र त्यसपछि बर्दघाटबाट पूर्व पश्चिम राजमार्गलाई छोडेर हामी पवित्र त्रिवेणी धामतर्फ मोडिनेछौँ र फेरि हामी केराबारी, बरुवा हुँदै महुलबारी पुग्नेछौँ र फेरि बाटो परिवर्तन गर्दै अन्ततः सुस्ता पुग्नेछौँ। र सुस्तामा रहेको नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल पनि आजको यात्राको मुख्य आकर्षण हुनेछ। त्यसैले यो रोचक यात्रा अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। बर्दघाट आइपुगिसकेका छौँ। अब हामी यो चोकमा पुगेर हामी अब देब्रेतिर लाग्छौँ र अब हामी यो देब्रेतिर लागेर त्रिवेणी धामतिर अगाडि बढ्छौँ। अलि परबाट हामी यो देब्रेतिर त्रिवेणी धामतिर लाग्ने बाटो रहेको छ है। अब यतातिर चाहिँ हामी लाग्नुपर्ने हुँदो रहेछ। हेलो दाइ, यो हामी सुस्ताको झोलुङ्गे पुल जाने कता बाटो हो? ए त्यो बाटो यतातिर। ए हस्, ए हस् हस् ल। यो पानी त इन्डिया लग्यो होइन? हो अनि यस्तो छ। यस्तो गजब छ है। बस्ने कुर्सीहरू, सिमेन्टेड कुर्सीहरू छ। प्रतीक्षालय चाहिँ राम्रो बनाएको रहेछ। नारायणी यस्तो मजाले हामीले देख्न सक्छौँ। पारी पर्यो भारत, वारी पर्यो नेपाल। दाइ, झोलुङ्गे पुल जाने बाटो यही हो है?
ए ल ल, बायाँपट्टि जानु होला, उताबाट यता बायाँपट्टि।
के अरे यता बायाँ?
यता बायाँ।
र यो गाउँ रहेछ यहाँ, के गाउँ रहेछ यो? र यो सुस्ता चारमा चाहिँ पर्दो रहेछ है यो। यहाँबाट चाहिँ हामी तल लाग्दैछौँ है, झर्दैछौँ।
ल यहाँ बाटोमा लेखेको छ झुला पुलमा जाने बाटो भनेर। झोलुङ्गे पुलको आसपासमा रहेको यो सानो बजार एरिया है। कतिपय अब बन्दै जस्तो चाहिँ देखेछ। र मोटरसाइकल पार्किङ गर्ने ठाउँ पनि रहेछ है, त्यतै पार्किङ गरेर हामी पैदल हिँडेरै हामी पारी जान्छौँ।
सब भोटीहरू सब भोटीको बाइकहरू छ है।
अब हामी यहाँ यो सानो अब होटलमा बसेर यसो चाउमिन चिसो चाहिँ खान लागिरहेका छौँ र त्यसपछि बिस्तारै हामी मोटरसाइकलबाट यो नारायणी नदी तर्छौँ। र यो चाहिँ यो अब पुल यो नेपालतिरको चाहिँ यो एरिया हो, यो सुस्ताको यो झोलुङ्गे पुल नजिकको। र अब हामी बिस्तारै पारीतिर अगाडि बढ्न चाहिँ लागिरहेका छौँ। मोटरसाइकलबाट अब सुस्ता पारीतिर चाहिँ लाग्दैछौँ र हामी बिस्तारै अब अगाडि बढिरहेका छौँ। ल दाइ लाग्यो है, हिँडेर जान त निकै समय लाग्ने भएको कारणले गर्दाखेरि हामी अब मोटरसाइकलमै चाहिँ अब जान चाहिँ लागिरहेका हौँ। र यो झोलुङ्गे पुल चाहिँ 1571 मिटर चाहिँ लामो छ, भनेपछि 1.5 किलोमिटर 71 मिटर चाहिँ रहेको छ। र यो पुल बन्नको लागि चाहिँ 9 वर्ष लाग्यो। खास चाहिँ 3 वर्षमा भ्याउने भनेर चाहिँ अब काम सुरु गरिएको थियो र 6 चोटि म्याद थप गरियो र 9 वर्षमा बल्ल बल्ल बन्यो। यस्तो रहेको छ है पुल चाहिँ। अब यो पुल नबन्दाखेरि यो अब यता नेपाल वारीका सुस्ता बासिन्दाहरूले चाहिँ एकदम दुःख कष्ट चाहिँ भोग्नु परेको थियो, किनभने अब धेरै अब अफिसियल कामहरू प्रशासनिक कामहरूमा नेपाल आउनु पर्दाखेरि अब डुङ्गाबाट आउनु पर्थ्यो र अब वर्षायाममा चाहिँ अब डुङ्गा पनि नचल्ने हुँदाखेरि पुरा इन्डिया अब त्रिवेणीको त्यो बाँध भएरै यता अब नवलपरासीतिर चाहिँ आउनु पर्थ्यो। तर अहिले चाहिँ यो पुलले धेरै सहज गरेको छ, तर यसलाई चाहिँ अलि सुरक्षित चाहिँ राखिरहनु पर्छ है। र पुलको स्पेस चाहिँ जो चौडाइ चाहिँ अलिक ठुलै भएको कारणले गर्दाखेरि सजिलै मोटरसाइकल चाहिँ ओहोर दोहोर चाहिँ गर्न मिल्दो रहेछ। ल हेर्नु त यस्तो भयङ्कर छ है पुल चाहिँ, आमामामा। पैदल हिँडेर अब पार गर्न चाहिँ अलिकति निकै समय नै लाग्दो रहेछ। तसर्थ हामी यो मोटरसाइकलमा चाहिँ यात्रा गरेका हौँ। यस्तो छ। अब अहिले अब त्यस्तो बाढी नआउँदाखेरि त अहिले अब नारायणी नदीको स्थिति यस्तो डरलाग्दो देखेको छ भने बाढी आउँदा चाहिँ झन् कस्तो होला है, पुरा समुद्रै जस्तोको छ त है। हैट। र त्यस होचो होचो छ। अब सबैजना हिँडिराखेको, अब नयाँ पुल भएको कारणले गर्दाखेरि त्यति साह्रै डर त नलाग्दो रहेछ पुलमा मोटरसाइकल हिँडाउन। यो स्पेस पनि अलिक ठुलो छ नि। पुलको यो जुन जुन अलिकति तल्लो भाग छ नि त्यो सबै चाहिँ पानीले छुन्छ जस्तै लाग्यो। यो वर्षायाममा त निकै तलै छ नि त। र यो चाहिँ नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल रे अहिलेसम्मको। मोटरसाइकल जस रोक्न चाहिँ मिल्ने ठाउँहरू चाहिँ रहेछ है। यस अहिले मोटरसाइकलहरू धेरै चल्न नदिएको कारणले गर्दाखेरि जस त्यस्तो चाप चाहिँ देखिएको छैन, आज शनिबार भए पनि, नत्र भने गाह्रै हुन्थ्यो है। कुदाइरहेको बानी के अरे अब, अनि कुदाउँदा कुदाउँदा पर्फेक्ट भइसकेछ।
कुनै पर्फेक्ट भइसकेको छ।
ल धेरै वर्ष त भएको छैन है यो पुल, 2 वर्ष भयो, तर यसलाई अब यो सुरक्षित राखिराख्न सक्नु पर्यो, नत्र भने फेरि अब यस्तो पुल बनाउन भन्ने कुरा निकै समय लाग्छ। किनभने यो यहाँनिर चाहिँ यो नारायणीको यो भाग चाहिँ एकदम फिजिएको छ र जुन हामीले पारी देखिरहेको छ अब त्यो चाहिँ सुस्ता हो र यही नेपाल पारिरहेको यो सानो टुक्रा जमिन नै नेपाल भारत सीमा विभाजित क्षेत्र हो। र हामी अब कहाँसम्म छ त नेपालको बोर्डर होइन, त्यहाँसम्म चाहिँ जान्छौँ र त्यसपछि फर्किन्छौँ। यति लामो मोटरसाइकलमा यत्रो बेर लाग्छ रहेछ, हिँडेर त कहिले हो कहिले यार है।
अँ यार।
पहिला यो नारायणी नदी अब ठ्याक्क बोर्डरबाट बग्थ्यो भने र अहिले यो 2000 कति सायद 24 सालदेखि होला कि भन्छु भने हो कि कति सालदेखि हो, 34 साल हो है। त्यहाँदेखि चाहिँ यो नारायणी नदीले चाहिँ आफ्नो धार चाहिँ ठ्याक्क नेपालको यो सुस्ताको छेउभाग भनौँ न जमिनभित्रबाट चाहिँ अब गयो के, धार यसले बदल्यो। त्यसपछि नै अनि त्यहाँबाट विवादमा आएको हो यो क्षेत्र, किनभने यो नारायणी नदीलाई नै अब नेपाल र भारतले चाहिँ सीमा मानेको थियो। नेपालको आर्मी होइन हरू हो यस्तै ठाउँमा हो कि खटाउनु पर्ने, अलिकति सुरक्षा दिनुपर्छ बोर्डर साइडमा। ल अब पुलको इन्डिङसम्म चाहिँ आइसकेका छौँ। र यो सबै चाहिँ सुस्ता यिनीहरू सबै अब कहाँसम्मको छ है, यिनीहरू चाहिँ सबै के हो त यो पारीको सुस्ता, इन्डियामा पर्ने सुस्ता भूभागतिर चाहिँ हामी प्रवेश गरिसक्यौँ। सायद यार बाढी आएको बेला त बाढी नै यतैसम्मै आउँछ क्या हो भने है, त्यस्तै लाग्यो मलाई त। किनभने झोलुङ्गे पुलको किन जमिनको भाग नै अब नारायणी बराबरै छ, अलिक उच्च छैन। के गर्नु है। ल हामी चाहिँ अब हाम्रो नेपालको भूभागतिर चाहिँ आयौँ। ल गोप्रो तात्यो होला, यता नारायणी छेउतिर जाऊँ है एकछिन है त। हामी नारायणी छेउतिर चाहिँ यसो जान्छौँ लाग्छौँ एकैछिन। दर्शकबिन अब हामी चाहिँ अब यो छेउछेउ यहाँ नेपालले चाहिँ बाँध लगाएको छ अरे, नेपालको बाँध छ अरे होइन। अब त्यहाँसम्म चाहिँ जान सक्नुहुन्छ भने चाहिँ स्थानीय बासिन्दाले। तसर्थ हामी अब लाग्दैछौँ है त्यहाँसम्म। र यता नेपालको झन्डा यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ गाडेको छ। यो नेपालको भूमि चाहिँ यहाँको स्थानीय बासिन्दाले जोगाइराखेको छ र तर सरकारले चाहिँ ध्यान दिएको छैन। 41,000 हेक्टर जमिन चाहिँ रहेछ खास चाहिँ यहाँ यो सुस्तामा, तर 19,480 जति चाहिँ अब भारतले नै अतिक्रमण गरिसकेको रहेछ र बाँकी चाहिँ थोरै जमिन मात्र रहेछ। अब हेर्नुहोस् यता उखुबारी र जङ्गल पनि देखिरहेको छ, जङ्गल छेउ। र हामी चाहिँ अब धेरै टाढा चाहिँ जान सक्दैनौँ रे, थोरै अगाडि जहाँसम्म चाहिँ यो अब बाटो एउटा बाँध भनौँ न रहेको छ त्यहाँसम्म चाहिँ जान सक्छौँ भनेको छ। यहीँसम्म रहेछ क्या ल होइन। र नेपालको सिमाना चाहिँ यहाँसम्म चाहिँ रहेछ र स्थानीय बासिन्दाले भनेअनुसार जुन हामी सुस्ता पारी जुन विवादित क्षेत्र छ त्यहाँ चाहिँ हामी आइपुगेका छौँ। र यो चाहिँ नारायणी किनार है, यो नारायणी किनारको चाहिँ यहाँनिर यो बाँध जस्तो रहेछ र जहाँ टुङ्गेको छ त्यहाँसम्म हो नेपालको सीमा भनेर चाहिँ त्यहाँको स्थानीय बासिन्दाले चाहिँ यहाँको स्थानीय बासिन्दाले भनेको थियो। र हामी यहाँसम्म आएका छौँ र सीमा चाहिँ यहीँसम्म रहेछ है। पारी चाहिँ अब योभन्दा उता चाहिँ इन्डिया। र अब के भन्ने, अब यो पुरै अब वास्तवमा त नेपालकै हो पहिला होइन। अब यो नारायणी नदीले अब धार बदलेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ टुक्रा चाहिँ छुट्टिएर चाहिँ इन्डियातिर चाहिँ अब टाँसिन गएको कारणले गर्दाखेरि इन्डियाले चाहिँ आफ्नो भनिरहेको छ र नेपालले चाहिँ अब पहिलाको नारायणीको धार जहाँबाट बगेको थियो त्योभन्दा यता चाहिँ नेपालको हो भनेर चाहिँ अब नेपालले चाहिँ दाबी गरिरहेको छ। उता अगाडि पनि अब त्यो बाँध लगाइरहेको छ अरे, तटबन्ध चाहिँ गरिरहेको छ अरे, त्यहाँ पनि हामी अब लाग्नेछौँ है। अब यहाँसम्म आयौँ र यो पुलबाट यस्तै 1.5 किलोमिटर होला, 1.5 अथवा 2 किलोमिटर होला यहाँसम्म है। अब हामी फर्किन लागिरहेका छौँ। हस्, यो पुलको नजिक आयो र हामी फेरि अब अगाडितिर चाहिँ लाग्छौँ है। अब कहाँसम्म छ त्यहाँ चाहिँ यसो तटबन्ध चाहिँ गरिरहेको छ, बाँध लगाइरहेको छ भनेर चाहिँ भनेको छ। त्यहाँसम्म चाहिँ हामी जान सक्छौँ। र यो लगभग 1 करोड 91 लाख भनौँ न 2 करोड नै लागतमा चाहिँ यो तट चाहिँ यहाँ तटबन्ध चाहिँ गरिरहेको छ। यो नारायणी नदीले त यतै वारीकै इन्डियातिरकै सुस्तालाई पनि एकदम असर चाहिँ पार्ने चाहिँ देखियो ल। एकदम बालुवै बालुवा रहेछ क्या यहाँ, उता जस्तो सजिलो रहेनछ। अब पहिलाको अब नारायणी धारलाई सीमा मान्ने हो भने चाहिँ अब अनि यो चाहिँ नेपालकै हो, यहाँको बासिन्दाले नै हामी नेपाली नै हौँ भनिरहेको छ, हामीलाई नागरिकता चाहिन्छ, लाल पूर्जा चाहिन्छ भनेर चाहिँ भनिरहेको छ। ल यस्तो छ ल, यहाँनिर तपाईँहरूले देख्नुभयो यो तट चाहिँ यसरी लगाइरहेको छ। हाम्रो नेपालको सिमाना सायद त्यहीँसम्म होला। र कहाँसम्म पर्छ त नेपालको भूभाग होइन? ए नेपालका यो सीमा कहाँ तक हे? ए सिमलको रुख त्यो उता परको ठुलो? ए ल आउन त्यसो भए यो त्यहीँसम्म लाने हो यो? ए गाह्रो अप्ठ्यारो छ है। अब यो सीमा विवादलाई सुल्झाउन पनि सजिलो चाहिँ छैन। र हामीले चाहिँ देखिरहेका छौँ त्यहाँसम्महरू त्यो ठुलो सिमलको बोट रहेछ। हाम्रो सिमाना चाहिँ यसो थाहा पाइराखौँ भन्ने हिसाबले चाहिँ हामी यसो दायाँ बायाँ अगाडि पछाडि यसो हेर्दै डुलिरहेका छौँ। ल अब बाटो चाहिँ यहीँसम्म नै रहेको छ र हामीले त्यहाँ पर चाहिँ ठुलो सिमलको झम्म परेको रुख चाहिँ देखिरहेको छ। त्यहाँसम्मै हो अरे हाम्रो नेपालको सिमाना है। अब त्योभन्दा यता पऱ्यो। अब त्यताको साइड अब जङ्गल जङ्गल रहेछ क्या त्यता होइन, यो जङ्गल जङ्गल एरिया होइन, सबै त्यही रहेछ एक हिसाबले हाम्रो नेपालमै नेपालको भूभागै पर्दो रहेछ। अब हामी चाहिँ अब यहाँसम्म आयौँ, देख्यौँ र झोलुङ्गे पुल चाहिँ अलिक उता रहेको छ र त्रिवेणी धाम चाहिँ यता साइडतिर रहेको छ है। अब हामी अब यो जङ्गल साइडतिर त्यो मेन झोलुङ्गे पुलको बाटो हुँदै जङ्गल साइडतिर चाहिँ हामी लाग्छौँ। अब हामी यो पुलको तल आइसक्यौँ र हामी अघि नै गएको उता साइडमा हो र यतातिर पनि गएर हाम्रो नेपालको सिमाना हेऱ्यौँ र यहाँनिर चोकैमा एउटा चाहिँ शिवजीको प्रतिमा रहेको छ र मन्दिर चाहिँ स्थापना हुन लागिरहेको रहेछ, देख्यौँ, खुसी लाग्यो। र अब हामी अब जङ्गल छेउतिर जान्छौँ।
कहाँ छिने?
यो त पारी नेपाल पारीको यो सुस्तामा पनि छ भनौँ, सानोतिनो चाहिँ होटलहरू रहेको छ यसरी होइन, यसो खाजासाजा खान मिल्ने चाहिँ ठाउँ रहेछ। ल यहाँनिर चाहिँ यस गेट निर्माण चाहिँ हुन लागेको रहेछ। ल अब हामी चाहिँ अगाडि जान्छौँ है, अब सिधै जङ्गल छेउतिर जहाँ चाहिँ नेपालको बोर्डर छ, जहाँ चाहिँ एकदम आतङ्क मचाइरहेको छ र भारतीय सेनाहरूले एसएसबी आएर होइन एकदम तङ दिइरहेको छ, त्यो एरियातिर चाहिँ जान लागिरहेका छौँ। एकदम खेतीयोग्य जमिन रहेछ र कतिपय चाहिँ सुन्नमा आएको छ यहाँ बिहारीहरू आएर नि त्यसै अब बसोबास गरिरहेको छ अरे। किनभने नेपालको त अब खुल्ला सीमा छ। ल यस्तो छ है नेपालको भागतिर जे होस् यतिसम्म चाहिँ गरेको रहेछ, बाटो चाहिँ ढलाइ गरेको छ, पिच बनाएको छ, प्रहरी चौकी पनि रहेछ है। यहाँ चाहिँ 2025 सालमा स्थापना भएको भन्ने चाहिँ सुनेका छौँ प्रहरी चौकी।
भनेर हिँड्छु क्या।
सुस्ता सशस्त्र क्याम्प यता 20 किलोमिटर, आमा उता 20 किलोमिटरसम्म रहेछ त।
कहाँ तक जा सकता है?
है त नेपाल है।
नेपाली है? यो जंगल कहाँ तक, कहाँ है?
जंगलबाट उ चकदावा हो के सोझ है जाकर तब बिहार जाए।
ए बिहार जाएगा। हम जंगल के नज़दीक तक जा सकता है?
हाँ।
जंगल के नज़दीक तक जा सकता है? इधर से जाना पड़ेगा? ए, इधर से।
बिहार जाएगा बा।
नहीं नहीं, सिर्फ घूमने के लिए आया है।
हाँ, तब ई बॉर्डर।
हाँ, नेपाल से आया, बॉर्डर तक जाना है। सुस्ता सशस्त्र क्याम्प भनेर 20 किलोमिटर परसम्म रहेछ। र यहाँ चाहिँ नेपाल सरकार सहरी विकास मन्त्रालय, यसलाई खै फेरि छेकिदिइहाल्यौँ, मन्त्रालय के अरे सघन सहरी तथा भवन निर्माण आयोजना भरतपुर चितवन भनेर को लेखेको छ त, के हो त यार? ल भरतपुर चितवन भनेर को लेखेको छ त। ल हामी अब जङ्गलको छेउसम्म जान्छौँ, सिधै सिधै सिधै। नेपाल का बोर्डर, नेपाल और भारत का।
हाँ तक
नेपाल भारत का बॉर्डर तो तीन जगह में है।
मतलब
एक इधर है, एक इधर है, एक इधर है।
इधर तो हो गया, इधर है।
हाँ इधर है।
ए ठीक है।
कितना टाइम
इधर कितना दूर है? इधर भी,
इधर जाने में 5 मिनट लगेगा।
इधर भी नज़दीक है।
इधर 5 मिनट है।
ल उखुबारी चाहिँ हामी अगाडि बढ्दैछौँ। जाउँ न, 5 किलोमिटर जो धेरै नै छ यार भूभाग, सानो भूभाग, सानो चौडा भएको है। अब 2-3 बिघा भएको यहाँ त कति हो कति हो हेक्टर जमिन छ त, अनि कहाँ छोड्ने त नि नेपाली, नेपाली छोड्न त भएन। ल हामी लाग्दैछौँ है अगाडि अगाडि। कहाँसम्म जान मिल्छ, बाटो चाहिँ पिच रहेछ है, नेपालकै बाटो भयो नि जो पिच चाहिँ गरेको रहेछ। तर यहाँको जग्गालाई एउटा सीमा चाहिँ एउटा पक्का निर्धारित गरेर यहाँको नेपाली बासिन्दाहरूलाई चाहिँ अब लाल पूर्जा दिन पर्यो। सबभन्दा पहिला त नागरिकता दिन पर्यो, त्यसपछि लाल पूर्जा चाहिँ बाँडिदिन पर्यो यहाँको नेपाल सरकारले। बिचरा जस नेपालको सुरक्षा गरिरहेको छ। अब आर्मीहरूले सुरक्षा गर्नुपर्ने ठाउँमा यहाँको स्थानीय बासिन्दाहरूले सुरक्षा गरिरहेको छ बेला बेलामा होइन। यहाँ चाहिँ यस्तो
म त
गाउँ रहेको छ। जस बोल्दो रहेछ नेपाली, बोल्ने बुझ्ने सबै गर्दो रहेछ। यो चाहिँ के को प्लेट छ अरे?
छैन या बाटै छैन या
बाटो इन्डिया हो क्या? ल यहाँसम्म चाहिँ पिच रहेछ है। अब यहाँभन्दा अगाडि चाहिँ ग्राभल छ र हामी चाहिँ जङ्गलसम्म जान मिल्छ अरे। र बाटै रहेछ त मजाको, बिहार पुग्छ क्या फेरि।
बिहार जाना है आपको।
यहीँ रोकौँ है। हामी अब यो जङ्गल छेउको बोर्डर, नेपालको बोर्डरको नजिक चाहिँ आइपुगिसकेका छौँ। तर यहाँ त्यति हो, जङ्गलबाट चाहिँ उता इन्डिया भन्छ है। तर पनि एउटा तारबेर किल्ला त हुनपर्ने हो यो। झन् यता त झन् एकदम जरुरी छ के। अब यहाँ न नदी छ है न के छ, र यस्तो चाहिँ रहेको छ। जे होस् यो एरियालाई एउटा टुरिज्म क्षेत्र बनाउन चाहिँ सजिलै सकिन्छ, किनभने त्यसै पनि यो नेपाल भारत सीमा विवाद क्षेत्र प्राय सब नेपाली जनताहरूलाई चाहिँ थाहा छ होइन यो क्षेत्रको बारेमा। तसर्थ यो क्षेत्रलाई एउटा पर्यटकीय स्थल बनाउन सक्यो भने एकदम एकदम उत्तम रहनेछ र यो सीमा पनि जोगिनेछ। हामीलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्यो। ल यहीँसम्म हो अरे नेपालको भूभाग होइन, योभन्दा उता इन्डिया, बिहार र फाइनल्ली हामी अब नेपालको पारी भारततिरको सुस्तामा पनि आयौँ र हामीले यहाँको सिमानासम्म आएर सीमा देख्यौँ, हेऱ्यौँ है। अब हामीले हजुरहरूलाई पनि देखायौँ र यहीँसम्म मात्रै हो है। यसरी चाहिँ फिजिएको छ कि जङ्गलै जङ्गल छ र अब उता साइडमा चाहिँ नारायणी नारायणी पऱ्यो अगाडिमा।
र पछाडि चाहिँ जङ्गलै जङ्गल रहेको छ। र एकदम उखु खेती चाहिँ हुँदो रहेछ, टन्न धान खेती उखु खेती, एकदम राम्रो लाग्यो कि ठाउँ, एकदम मलिलो ठाउँ, माटो मलिलो, जस्तोसुकै अन्नलाई पनि राम्रो हुने ठाउँ रहेछ। ल हामी अब अगाडितिर लाग्छौँ। हस्। ए र उस्ता होइन, अहिलेको त थारू टोल रहेछ। ल यता फेरि हामी अब यताको साइडको बोर्डर पनि जान लागिरहेका छौँ है। यो दायाँ बायाँ रहेछ र कहाँसम्म छ त, कहाँसम्म बाटो पुगेछ होइन, त्यहाँसम्म चाहिँ जान लागिरहेका हौँ। र पिच चाहिँ यहीँसम्म रहेछ र यो यहाँबाट नि अब त्यही त होला, जङ्गल नै पुग्ने त होला। ए होइन, बाटो त रहेछ यार। ए सशस्त्र प्रहरी त यहाँ रहेछ त, क्याम्प यहाँनिर रहेछ कि, ठुलो बजारै रहेछ त यार त्यता त यार। अहिले यताबाट त्यतै निस्क्यौँ है। यो पनि जङ्गलै छेउ रहेछ होइन। को नेपाल प्रहरी हो क्या हो कि व्यक्तिकै घर हो? कति राम्रो घर बनाएर बसेरहेछ त यहाँ त्यहाँ, वडा अध्यक्षको घर हो क्या। र यो पछाडि जङ्गलकै भएको अहिले हामी जङ्गलकै बोर्डरमा पुगेका थियौँ र अहिले पनि हामी जङ्गलकै छेउमा चाहिँ पुग्दैछौँ। ल यो त घरसम्मको पुग्यो त यार। ल यहीँसम्म रहेछ, ल जङ्गल यहीँसम्म रहेछ। र अब हामी फर्किन्छौँ है। ल यहाँ पनि देख्यौँ हामीले है। ल अर्को एउटा भाग छ जस्तो लागेछ। दर्शकबिन, हामी यो अब सुस्ता गाउँ चाहिँ डुल्यौँ, प्रायः सबै नै होइन बाक्लै रहेछ। र यहाँनिर चाहिँ गेट पनि बनाइरहेको छ र अब पुरा हुन चाहिँ लागेको हामीले चाहिँ देख्दैछौँ। र हामी अब यो सुस्ताको अब बोर्डरहरू होइन, सिमाना कहाँ कहाँसम्म छ त अब जान मिल्ने ठाउँसम्म चाहिँ गयौँ र फर्केर आएर यो पुलको नजिकको यहाँनिर होटलहरू चाहिँ रहेको छ होइन, खाजा घरहरू नास्ता घरहरू यहाँनिर आएर चाहिँ चिसो चाहिँ पिउँदैछौँ अहिले हामी। र केही क्षणमै हामी फेरि नेपालको भूभागतिर लाग्छौँ र त्रिवेणी धामतिर लाग्छौँ। ल आऊ बसौँ। थोत्रो छ यार मोटरसाइकल पनि। ल है, अब हामी लाग्दैछौँ हाम्रो नेपालको भूभागतिर। फेरि हामी नेपालको भूभागतिर फर्किँदैछौँ। अब यो पनि नेपालकै हो, बिहार हुँदै उता अब त्रिवेणी धामतिर पनि जान सक्थ्यौँ, तर त्यहाँनिर एकदम प्रहरीहरूले घन्टौँ लगाइदिन्छ अरे होइन, एकदम कडी कडाउ गर्छ अरे। तसर्थ हामी अब यही बाटो नै फर्क्यौँ जुन बाटो हामी आएका थियौँ। र एकचोटि सबैजना आउनुपर्छ है हामी नेपालीहरू। अब टाढाको त अब पूर्व पश्चिमको त गाह्रै होला, जे होस् हेटौँडा, काठमाडौँ, पोखरा, बुटोल जहाँको पनि नेपाली जनताहरू आउनु होला र यो सुस्ता क्षेत्रमा भ्रमण गर्नुहोला भन्न चाहन्छु। र यो पुलको यो जोड्नी चाहिँ अब यसो बिग्रिन चाहिँ लागिसकेको अवस्था छ है। र यस्तो दुःख गरेर बनाएको छ 9-9 वर्षमा होइन, दुःख गरेर चाहिँ भ्याएको पुल अब सुरक्षा त गर्नुपर्छ। अब यहीँकै सुस्ता वारिपारी बासिन्दाहरूले र यो पुलको सुरक्षा चाहिँ गर्नुपर्छ, मर्मत चाहिँ गरिराख्नुपर्छ। ल हामी अब यो नेपालतिरको सुस्तामा चाहिँ हामी आइसकेका छौँ। अब हामी बिस्तारै यो ठाउँलाई छोडेर अब हामी अगाडि फर्कँदैछौँ, घरतिर लाग्दैछौँ यो ठाउँलाई छोडेर। अब